के माछिक्ने खोज्यो लाँडो म छिक्ने अहिले ब्ल्याङ्की ब्ल्याङ्क दिन्छु माछिक्ने।
यहाँ हेर, मेरो यहाँ पुती हेर।
यो राखौँ नराखौँ, यो मेरो सम्पत्ति हो मुजी, यो मेरो सम्पत्ति हो, तेरो सम्पत्ति हो मुजी।
तेरो सम्पत्ति हो यो?
यो कसको तेरो सम्पत्ति हो मुजी?
तेरो चाहिँ हो?
कसले फुटाउने रे? किन देखाउने?
नदेखा भए किन ए किन राख्या?
जहाँ देखा भने त्यहीँ देखाउने मान्छे हो म। बनाम नबनाम मुजी, पख तेरो मुजी भाइरल हुन्छ हुँदैन हेरिबस् मुजी।
यताबाट
तिमीहरू साइड लाग्न के खान ल्याङ ल्याङ गर्न आएको त? के खान ल्याङ ल्याङ गर्न आएको यहाँ? So hey guys, good morning everyone, welcome back to my new day new vlog. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आजको भ्लगको सुरुवात चाहिँ यहाँ जमलबाट हुँदैछ है। सो गाइज, अनि किनभने चाहिँ यहाँनिर सङ्कटा मन्दिरमा एउटा काम थियो, म बिहानै आएको राति नै। सो त्यही भएर चाहिँ अनि जमलबाट स्टार्ट हुँदैछ आजको मेरो भ्लग चाहिँ। र आज चाहिँ हो फेरि स्याटरडे मर्निङ होइन, हिजो फ्राइडे नाइट थियो अनि हिजो फ्राइडे नाइटमा म आउनु सकिनँ किनभने लास्टै जाडो बढिरहेको थियो। अनि अहिले मर्निङमा चाहिँ यसो निक्लेको म। सो हेरिदिउँ न त अब यहाँबाट। अनि म जमलबाट चाहिँ अहिले म यहाँ ठमेल जाँदैछु। सो हेरौँ अब ठमेलको माहौल के कस्तो छ। माहौल त अब सकिसकेको छ, हिजो राति हुने हो माहौल भनेको होइन, अहिले त अब मर्निङ भइसकेको छ। सो त्यही पनि अब हेरौँ के कस्तो रहेछ त भन्ने कुरा हो। अनि यसो गएर त्यहाँ हेर्छु म है कस्तो रहेछ, यसो मिल्यो भने एक दुई टिप हान्छु म। सो माहौल कस्तो रहेछ अब यहाँबाट चट्ट ठमेल छिर्छु म है, अब हेरौँ ल। सो ठमेल छिरियो, अब हेरिदिउँ न त के रहेछ त हल्ली चल्ली यसोसँगले भनेको। तर यतिखेर त के को हल्ली चल्ली हुने हो र, सबै घरतिर गइसक्यो होइन। No brake. Oh oh oh, what is this? के हुँदैछ यहाँ फेरि? जाम के हेरिदिनु होइन। केटी जानु खोजेको रहेछ रुमतिर, केटोले जानु नदिरहेको रहेछ, कुरो बुझिगयो। सो गाइस यहीँबाट एउटा टिप भेटायो, उहाँ चाहिँ यहाँ सेनेट क्लब अगाडि हुनुहुँदो रहेछ।
ए मुजी
ए मुजी के मुख छोड्ने हो? हेलो, खै कहाँ हुनुहुन्छ? म सेनेट क्लब अगाडि छु त। ओके।
ए माछिक्ने भ्लग चाहिँ किन बनाउने हो क्या?
ओ कसले मुख छोडेको?
तपाईँले मेरो अस्ति पनि हाल्यो कि नै?
कहिले हाल्यो? अहिले फेरि मुख चाहिँ डाइरेक्ट आएर छोड्न न के?
मारिदिन्छु मैले फेरि। के तपाईँको नाम के हो भन्नु त ल?
डाइरेक्ट आएर कसलाई मुख छोडेको? के हो चिन्नु नहुनाले त्यस को सुमन भनेको होइन रहेछ भने नि, त्यसै आएर मुख छोड्ने।
तपाईँको नाम सुमन होइन?
अहिले भर्खर भलक
अनि कसले बनाएको त? अनि तपाईँ किन अगाडि अगाडि आएको त?
अनि किन बनाएको त यहाँनिर? म मोबाइल राखेको भए बनाउँदैन भने
डाइरेक्ट आएर कसले मुख छोडेको? अनि डाइरेक्ट आएर कसले मुख छोडेको त?
तपाईँले छोडेँ मैले।
हुने मान्छे चिनेर बोल्ने नै फेरि के?
मैले फेरि कसम भने बाटोमा किन भलक बनाएर हिँड्नु भने
पठाउ गर्ने मान्छेले के
अलि उता उता जाने, यहाँ आएर ल्याङ ल्याङ गर्ने होइन।
किन के गर्छस् तैँले?
चिन्नु नहुनाले
जाला कसम भने फेरि
के क्यामा
यहाँ मोबाइल किन टाँस्यो?
भलक बनाएर हिँड्नु भने
मुजी? यो मेरो सम्पत्ति हो, टाँसौँ या नटाँसौँ यत्रो भयो प्रब्लम भयो।
ल भाइ
हुज है मुजीहरू ल्याङ ल्याङ नगर।
अनि यहाँ किन बढी बोलिरहेको
कसले बढी बोलेछ?
भलक बनाएको नै ल देखा त,
कसले बढी बोलेछ के?
होइन भने देखा त ल।
भलक बनाएको नै अहिले देखा त।
के घन्टाखण्ड देखाउनु? उज है मुलाहरू बिचकामा अहिले यहाँ आएर ल्याङ ल्याङ गर्ने होइन।
घटा खान नदेखाएर यतिकै देखा नि त। अहिले यस्तो हान्छु नि
लु त लु, लु त लु, हान त लु, हान त, खाएर ल्याङ ल्याङ गर्ने उजो मैले भन्दैछ
मासाले
खाएर होइन, ततै पठाउ गरेर ल्याङ नगर मुजी।
मुजी। मुजी अहिले उजो भन्दैछ।
दुनियाँको बेइज्जत गर्ने काम नगर क्या।
कसले बेइज्जत गरेछ मुजी?
त भ्लग
त यत्रो आएर मुख छोडेको के?
मासाले के
यसले मुजी, यसले मुजी भ्लग बनाएर पैसा कमाउँछ भनेर सोचे होला।
फकट्यामा आएर मुजी मुख छोड्नु।
यहाँ हेर, मेरो यहाँ पुती हेर।
पख पख मुला,
किन भलक बनाएको?
यहाँ बनाएर होला होइन?
पख ल, पख
भन्न त ल
ल पुलिस बोला ल।
ल, उजै उजामा ल्याङ नगर मसँग फकट्यामा।
बोलाम म
अहिले बोला ल।
लु बोल, पुलिस बोल, लु के गरेछ?
बोलाम।
लु बोल। मैले तिमीहरूलाई केही गरेछ?
तैँले चाहिँ के गर्छौ ल भन त?
तिमीहरूलाई मैले केही गरेछ?
तैँले किन भ्लग बनाएको त?
कसको तेरो बनाएको छ मुला पर्सनल? यहाँ किन आएर बोलेको त बिचमा? के खानु बिचमा आएर बोलेको?
हान्छु नि माफ फेरि म मुजी।
लु त लु, लु त लु, छोएर देखा त।
छोएर देखा रे, तैँले छोएर देखा त।
उसले चाहिँ किन आएर डाइरेक्ट मुख छोड्यो के मलाई? मुख किन छोडेको?
यिनीहरूले होइन दुनियाँको भिडियो देखाएर
उसले बुझ्नु पऱ्यो नि त, उसको मैले पर्सनल भिडियो बनाएको छ। यता सुन्नु न, तपाईँ यता सुन्नु न, उसको बनाएको छ।
यसले अघि भ्लग बनाउन आयो के मुजी?
कहिले बनायो?
बनाउँछ देखा त ल।
है कस्तो ल्याङ गर्छ भनेको के साइको हो
तपाईँले नबनाएको भए ल देखाउनु नि त, भइहाल्यो नि त।
ए साइको होइन, तपाईँ नदेखा भए हामी किन आउँथ्यौँ र मुजी?
त्यो उता छ है। मसँग ल्याङ नगर, यहाँ म प्यासेन्जर लिन आएको, ल्याङ गर्न आयो अहिले यहाँ फकटामा।
देखा ल, देखा ल।
अहिले ल्याङ ल्याङ गर्ने होइन यहाँ।
होइन,
यसले बनायो के मुजी?
मान्छे चिनेर बोल्ने, यहाँ भिडियो बनाउने यहाँ हजारजना हुन्छ, कसले बनाएको त्यो मान्छे चिनेर बोल्ने।
अघि भर्खरको भिडियो भन्नु
अघि भर्खरको कुरो होइन, अस्तिको भिडियो निकालेको किन देखाउने म?
अनि
किन देखाउने?
नदेखा भए किन राख्या?
जहाँ देखा भने त्यहीँ देखाउने मान्छे हो म।
किन
यो राखौँ नराखौँ, यो मेरो सम्पत्ति हो मुजी, यो मेरो सम्पत्ति हो, तेरो सम्पत्ति हो मुजी।
छोरे के
तेरो सम्पत्ति हो यो?
यो कसको? तेरो सम्पत्ति हो मुजी।
हाम्रो पढाइ
तेरो अनि
कसले फुटाउने रे
हाम्रो पढाइ कसले भिडियो खिच भने
यो भ्लग बनाएर त भाइरल हुन्छ भने यताबाट भ्लग
मुजी? म मुजी बनाऊँ नबनाऊँ मुजी, पख तेरो मुजी भाइरल हुन्छ हुँदैन हेरिबस् मुजी।
भिडियो भिडियो गर्न मुजी।
क्यामेरा अन
अहिले मैले भनिरहेको छु मा हात नहालै के
के अरे हात हालेछ तँलाई मैले?
ल भिडियो बनाएको छ भने देखा नि त।
तँलाई मैले हात हालेछु?
अनि मैले तपाईँ
तिमीहरू साइड लगाऊ के, बिचमा ल्याङ ल्याङ न साइड लगाऊ के?
कसलाई साइड लाग्ने
तिमीहरू साइड लाग्न के खान ल्याङ ल्याङ गर्न आएको त? के खान ल्याङ ल्याङ गर्न आएको यहाँ?
भिडियो बनाइरहेको छ भने लामो भिडियो उसको भिडियो उसले पैसा कमाउँछ होला कि यस्तो गरे होला
ल्याङ ल्याङ गर्न आएको क्या? मैले ल्याङ ल्याङ गर्न आएको छ। तपाईँ यहाँ आउनु, तपाईँ अलिक बुझ्ने हुनुहुँदो रहेछ। उहाँहरू यत्तिकै ल्याङ ल्याङ किन गर्न आएको भन्नु न? फकट्याम किन ल्याङ ल्याङ गर्न आएको?
मुजी भिखारी हो कि छोड्थे के?
मुजी आफै भिखारी छ, जाँठा अहिले अर्काले भिखारी भन्छ मुजी। ल्याङ ल्याङ नगर है मुजीहरू, उजो मुजी ठुलो कुरो गर्छ मा।
के माने छैन के भन्ने?
हेलो तपाईँ हो? यता यता मुजी फकट्यामा आएर ल्याङ ल्याङ गरिबस्, मान्छे चिन्नु ओर्नु छैन।
जस्तो नि भिडियो गर्ने मुजी।
अँ त मुजी आफू भिखारीमा
साह्रै भिखारी
ए मेरो कन्टुको पनि त लाइक छैन।
मुजी, रन्डीहरू मुजी, भालु काम छैन म्याच सिक्ने भाग म्याच के म्याच सिक्ने खोज्यो लाँडो म सिक्ने अहिले ब्ल्याङ्की ब्ल्याङ्क दिन्छु म्याच सिक्ने रडीको बानहरू मुजी उजै म्याच सिक्ने भालु मुजीहरू काम छैन म्याच भालु मुजीहरू इज्जत नभएको मासलहरू राँडी मुजी भालुहरू सल भाग साला।
के अरे यसले के भने?
बिहान बिहानै मुजी दिमाग खराब गरेर बस्छ यार। बस्नु बस्नु, बिहान बिहानै मुड अफ गराइदिन्छ राँडीहरूमा साला। केटा भए जाने थियो मैले मा। त्यही त भनेको डाइरेक्ट आएर मुख छोडिदिन्छ भनेको। हेर्नु न कस्तो टाइपको मान्छे यार। केटा मान्छे भए त प्ल्याङ प्ल्याङमा त्यहीँ दिइसक्थ्यो। मा कतिखेर आउनुभएको हिजो? हिजो कतिखेर आउनुभएको?
हिजो
अँ 2 बजीतिर। ए एभ्री फ्राइडे नाइट आउनुहुन्छ कि समटाइम?
फ्राइडे र स्याटरडे
ए जहिले आउनुहुन्छ? भनेपछि हिजोको नाइट कस्तो भयो तपाईँको? हिजोको नाइट कस्तो भयो तपाईँको?
राम्रै भयो। मेरो बर्थडे थियो नि त,
ए बर्थडे हो? ल ढिलै भयो नि, ह्याप्पी बर्थडे तपाईँलाई। भनेपछि एक वर्ष बुढी हुनुभयो। केकहरू पनि काट्नुभयो कि इन्जोय मात्र गर्नुभयो?
केक पनि काट्यो।
ए कहाँ सेनेटमै?
होइन
अनि ए यहीँनिर हो? ए ल। ए चेन छ नि तपाईँसँग? मसँग छैन नि, 50कै छ। नेक्स्ट टाइम दिन्छु ल, नरिसाउनु। हस् त, welcome, bye bye. अब चेन छैन, सो के गर्नु त होइन। ओके गाइज, अनि यो टिप पनि कम्प्लिट भयो। अब अर्को टिप हेर्छु म, यहाँ एकछिन तल गएर बसेर हेर्छु अर्को टिप पाउँछ कि। अब हेरौँ। मामफुली बिहान बिहानै मुड अफ गर्दै यार, मा कहाँबाट आउँछ मान्छेहरू यस्तो मा छ्या फकट्यामा न्यु खोज्न आउँछ क्या खाएको तालमा यार। मा खायो भन्दैमा खाएको तालमा त न्यु खोज्ने होइन नि त, होइन? मा त्यसैमा हावादारीमा आएर न्यु खोजिदिन्छ मामफुलीहरू, त्यसै आएर मुख छोड्छ डाइरेक्टमा, रिसै उठ्दो। सो गाइस फेरि मैले चाहिँ यहीँबाट एउटा टिप भेटाइसकेँ। यहाँ ट्रिनिटी कलेज भनेपछि त दिल्ली बजारतिर जानुहुने रहेछ, अनि उहाँलाई पिकअप गर्न जाँदैछु। हेरौँ यहीँ कता निस्केर बसेको छु भन्दै हुनुहुन्थ्यो।
जाडो पनि लास्ट जाडो छ गाइस, जाडो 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 जाडो। तपाईँ हो? ट्रिनिटी कलेज होइन, दिल्ली बजार है?
हजुर, दिल्ली बजार। वान वे बाटो रहेछ, अब के गर्ने?
हजुर
हेर्नु न, पैसा दिनु।
हुन्छ हुन्छ, बाटो तपाईँलाई थाहा छ चाहिँ छ होला होइन?
थाहा बाटो त।
ठिक छ ठिक छ, बस्नु। अँ अँ जाउँ है।
हजुर, आज स्टार्ट गरेको।
अहिले क्लास हो? ए एक्स्ट्रा क्लास?
हजुर।
एक्स्ट्रा क्लास भन्नुभयो?
हजुर।
ए कतिमा अहिले तपाईँ?
11।
11मा हो। ढिलो त भएको छैन नि?
हजुर,
ढिलो त भएको छैन नि?
ढिलो भएको छैन।
भएन है? ठिक छ ल, यहीँ रोकिदिनु, माथि पनि पुर्याइदिन्छु नि।
ए कलेज ल्याङ गर्छ कि मोबाइल दिनु भने
मोबाइल देख्यो भने ल्याङ गर्छ। ए ल ल ल, ठिक छ ठिक छ ठिक छ। मोबाइल लानु पाउँदैन? अनि मोबाइल के बाहिर राखेर जानुहुन्छ?
ब्याग राख्छु। आज त शनिबार हो नि त, अब त्यही नै कराउँछ कि भनेर क्या देखाउँदै लग्यो भने त।
ए
कति भयो?
250 रुपियाँ।
200।
50। ल त हुन्छ त, बाई बाई है ल।
हस् त।
सो गाइज यो टिप पनि कम्प्लिट भयो, अब अर्को टिप खोज्नु पर्छ, तर यहाँबाट पाउनु गाह्रो हुन्छ, ठाउँ नै यस्तो हो कि यहाँबाट त हतपत टिपै भेट्दैन भनेर। हेरौँ खोजौँ, त्यहाँनिर के थाहा, लक्की चान्सले कोही बेला त भ्ल्याट्ट परि पो हाल्छ त होइन। मनमाझी पुल है
हजुर, यहीँ सिधै जाउँ होइन?
उताबाट होइन?
अँ, माथि पुल रातकोबाट निस्क्यो।
अँ हुन्छ। तपाईँलाई ढिलो भयो कि के हो?
होइन, भएको छैन, म जाने टाइम त यही हो।
हजुर।
आज चाहिँ फोन आइरहेको ठ्याक्कै।
ए त्यहाँ फेरि एउटा आन्टी मलाई त्यहाँसम्म छोडिदेऊ न छोडिदेऊ बाबु भन्नु थाल्नुभयो कि, त्यही भएर
ए, पठाउने गर्नुहुन्छ कि पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
म दिनभरि पठाउने गर्छु, भ्लगिङ नै गरिरहेको हुन्छु, अनि त्यो भ्लगको लागि पनि, अनि त्यसपछि म अनि फेरि
अँ अँ, ए, भ्लग पनि गरेर हुन्छ?
हजुर अँ भ्लग गर्छु अनि हजुर अँ त्यस्तै
ए, पठाउ गर्दै भ्लग गर्दै हो है? अहिले चलेको छ है एकदम।
अँ भनौँ।
के छ नाम?
मेरो मिस्टर सेरे भ्लग्स, मिस्टर सेरे भ्लग्स।
अँ, युट्युब च्यानलको के चाहिँ? मिस्टर सेरे?
हजुर।
ए, चलेछ हो कि क्या हो? ए, मैले त्यति हेरेर त मिस्टर सेरे।
हल्का हल्का भनौँ। हजुर
ए ल, आज सब्सक्राइबर बढ्ने भयो।
हुन्छ।
कति भएर गर्नु थाल्नु भएको?
मैले भ्लगिङ गर्नु लागेको चाहिँ 1 वर्ष जति हुन लाग्यो।
ए, टन्नै भइसक्यो रहेछ नि है।
ए हजुर अँ
पठाउ गरेको चाहिँ कति भयो नि?
पठाउ गरेको नि त 1 वर्ष जति नै हुन लाग्यो।
ए, त्यही स्टार्टिङ गरेरै भ्लग गर्न थाल्यो हो।
स्टार्टिङ। हजुर अँ
ठिक छ, टाइम पास हुन्छ। पढी पनि हो क्या?
हजुर अँ अँ गरिरहेको नै हुन्छु प्रायः जसो चाहिँ।
पढिरहेको कि के हो नि?
पढाइ त छैन, अँ सक्यो भन्दा नि उबेलै छोडिदियो अब धेरै।
पढाइ सकिसक्यो? घर यतै हो कि कता घर?
होइन नि, घर त रामेछाप।
रामेछाप?
हजुर रामेछाप मन्थली।
ए, रामेछाप कता? मन्थली?
अँ मन्थली, अँ मन्थलीबाट अलिकति माथि।
मन्थलीमै हो ठ्याक्कै? ए, दामी छ नि ठाउँ त।
हजुर अँ जानुभएको छ?
म एकचोटि गएको थिएँ, म त्यहाँ जिरीहरू पुरै घुमेर आउँदाखेरि अनि मन्थलीमा पनि एक दिन बसेको थिएँ।
ए अँ अँ जिरी दोलखा। हो हो हो। तपाईँको गाउँ चाहिँ?
मेरो त यतै हो घर चाहिँ, मम्मी मामा घर चाहिँ छ बाहिर, विराटनगरतिर हो मामा घर।
हजुर। ए विराटनगर हो,
काठमाडौँभन्दा बाहिर गएपछि माहौलै छुट्टै छ है,
माहौलै छुट्टै छ हो नि।
आनन्द लाग्ने क्या बाहिर निस्केपछि।
हजुर हो त्यही त।
फेरि तर 2-4 दिनपछि काठमाडौँ आउँदा एक्लै खुसी लाग्छ फेरि है।
फेरि त्यही त,
त्यो पनि छ क्या, यहाँ जाँदा क्या मजा आउँछ है, गएर फर्किँदाखेरि झन् छुट्टै खुसी फर्किँदाखेरि।
त्यो पनि छ हजुर। अँ त्यही त, छुट्टै फिल हुन्छ हो, त्यही त।
थानकोटको त्यो जुन गेट आउँछ नि उकालोमा, त्यहाँ पुग्दाखेरि यस्तो रिल्याक्स फिल हुन्छ फेरि फर्किँदा।
हजुर अँ त्यही त।
रामेछापमा नि तपाईँको त्यो माथिपट्टिको भागमा त खासै त्यस्तो घरहरू छैन नि है
हजुर छैन नि उता माथि माथि त हाम्रो त पहाड एरिया हो अनि खालि जङ्गल।
माथि?
अब अहिले त झन् घर भए पनि मान्छे छैन, छैन गाउँ विदेशी।
मान्छे छैन, त्यही त, सब विदेशी हो।
अब घरमा भनेको बुढा बुढी मात्र, एकदम त्यो बुढा बुढी आमा बुवा मात्र हुनुहुन्छ। अहिले त गाउँघर जानु पनि कस्तो नरमाइलो लाग्छ।
त्यही त,
पहिला पहिला अब हामी सानो हुँदा टन्नै हुन्थ्यो मान्छे, अहिले त अनि भेटिन्थ्यो।
टन्नै मान्छे हुन्थ्यो होइन, कोही न कोही भेट्ने होइन, रमाइलो हुन्थ्यो।
हजुर त्यही त भने अहिले त हजुर हिसाब मात्रै
अहिले त त्यही हजुरआमा हजुरबालाई भेट्नु भयो भने जानुपर्छ भन्ने हिसाब मात्रै भन्छ कि। ब्रदर चाहिँ अहिले फर्स्ट ट्रिप कि?
यो। हजुर तपाईँ हजुर फर्स्ट ट्रिपै भनौँ। अहिले खानासाना खाएर निस्केको, अनि जहिले नि खानासाना खाएर यतिखेर निस्किन्छु, अनि त्यसपछि अफिस जान्छु, काम सकाएर अनि दिनभरि गर्छु। अब बिहानै निस्किनु अहिले जाडो छ लास्टै।
हो नि है, जाडो छ लास्टै यार, यतिखेरै जाडो छ।
हजुर अनि त्यही भएर यतिखेरै जाडो छ, बिहानै त झन् जाडो हुन्छ, त्यही भएर अनि यताभित्र हुन्छ, यतै हो।
त्यही भने यता यो दायाँलाई यतै यहीँ हो कि अफिस चाहिँ?
ए विष्णु विष्णु विष्णु
अनलाइन पेमेन्ट गरिदिनु कि?
हुन्छ, जे गर्दा पनि तपाईँ खुसी। मोबाइल ब्याङ्किङबाट हो,
मोबाइल ब्याङ्किङ
आइएमपिएम हालिदिनु न ल है।
भयो। ल ल गयो दाइ।
हस् त ल ल धन्यवाद ल त बाई बाई। सो यो ट्रिप पनि कम्प्लिट भयो, अब चाहिँ म अफिस जान्छु। ल फेरि कहाँ जाने हो त अनि? अफिस यहाँबाट यहाँ, यहाँबाट यहाँ भनेपछि म त कहाँबाट जानु? त्यहाँबाट खोलै खोला जान्छु ल।